ठुलो भन्दा ठुलो जहाज र सानोमा सानो जहाज पनि डुब्दैन यदि जहाजभित्र पानी आउँदैन भने। टाइटानिक पनि डुब्छ यदि जहाजभित्र पानी पस्दछ भने। नकारात्मक विचार भनेको एउटा यस्तो विचार हो जसले सकारात्मक सोचलाई ब्लक गर्दछ। सकारात्मक सोच वा सकारात्मकता भनेको जसले हाम्रो वृद्धि र विकास ग्रोथ गर्दछ त्यो सकारात्मक सोच तथा परिवर्तनता हो। नकारात्मकता हरेक मानिसमा हुने गर्दछ। तपाईँ कुरा गर्नुहोस् Mark Zuckerberg, Elon Musk, Steve Jobs, Bill Gates, जसको कुरा गरे पनि हरेक मानिसमा नकारात्मकता हुने गर्दछ। तर उनीहरू जसरी पनि त्योबाट तीव्र गतिमा बाहिर निस्कन्छन्, किनकि उनीहरूको हेर्ने दृष्टिकोण फरक हुन्छ र उनीहरूको ध्यान पनि आफ्नो लक्ष्यमा हुन्छ। पुरानो कथा छ नि, आधा गिलासको पानीमा कोही आधा भरिएको देख्छ, कोही आधा खाली। आज तपाईलाई म नेपाली भाषामा नै विस्तृत रूपमा बताउनेछु नकारात्मक विचार के हो, कसरी पैदा हुन्छ र सकारात्मक सोचको विकास कसरी हुन सक्छ। सबभन्दा पहिला म एउटा कथा सुनाउँछु। एकपटक एक गाउँले किसानको घरमा एउटा उसको छोरा र ऊ बस्ने गर्थे। एक दिन उनीहरूको घरको गोठमा एउटा घोडा आएर बस्यो। घोडा देख्दामा एकदमै आकर्षक, एकदमै सुन्दर थियो। त्यो घोडा आएको थाहा पाएपछि गाउँलेहरू पनि उपस्थित भए। गाउँलेहरूले भने, बुढा तिमी एकदमै भाग्यमानी रहेछौ, तिम्रो घरमा एकदमै सुन्दर घोडा आएर बसेको छ, अब तिमीलाई यो घोडाले धनी बनाउनेछ। गाउँलेको कुरा सुनेपछि बुढाले भने, राम्रो वा नराम्रो के भयो त्यो मलाई थाहा छैन, तर जे भयो ठिकै भयो। त्यो घोडाको सुन्दरता देशभरि चर्चा हुन थाल्यो। त्यो घोडाको चर्चा राजाले पनि एक दिन थाहा पाए। राजाले घोडाको चर्चा थाहा पाएपछि उक्त घोडा खरिद गर्नको लागि आफ्नो मान्छेहरू पठाए। उक्त राजाका मान्छेहरू त्यो किसानकोमा गए। त्यो किसानकोमा मान्छेहरू आएको थाहा पाएपछि सबै गाउँलेहरू उक्त बुढाकोमा जम्मा भए। राजाका मान्छेहरूले भने, हामीलाई महाराजले पठाउनु भएको, उहाँले भन्नुभएको छ तिम्रोमा एकदमै राम्रो घोडा छ रे, तिमीले जे जति माग्छौ माग, तर घोडा हामीलाई देऊ। यत्रो ठुलो अवसर दिँदा पनि बुढाले भने, होइन, यो घोडा मेरो घरमा आएर बसेको हो, म यो घोडालाई बेच्न सक्दिनँ। त्यसपछि गाउँलेले भने, बुढा तिमीले किन यस्तो गरेको, तिमीले ठुलो गल्ती गर्यौ, तिमीले घोडा बेचेको भए धनी हुन्थ्यौ, आरामले बस्न पाउँथ्यौ, दुःख पनि गर्नुपर्ने थिएन। बुढाले ती गाउँलेको उत्तर दिँदै भने, राम्रो वा नराम्रो के भयो थाहा छैन, तर जे भयो राम्रै भयो। त्यसको केही समयपछि फेरि घोडा हरायो। घोडा हराएपछि फेरि पनि गाउँलेले भने, हामीले भनेको होइन तिमीले घोडा बेच भनेर, तिमीले घोडा बेचेको भए तिम्रो घोडा हराउने नै थिएन। बुढाले जवाफमा भने, राम्रो वा नराम्रो के भयो त्यो मलाई थाहा छैन, तर जे भयो राम्रैका लागि भयो। फेरि घोडा भेटियो। घोडाले आफ्ना थप पाँचवटा आफू जस्तै सुन्दर घोडा साथीहरू लिएर आए। त्यो थाहा पाएपछि गाउँले बुढाकोमा जम्मा भए। गाउँलेले बुढालाई भने, बुढा तिमीले घोडा नबेचेर एकदमै ठिक गरेछौ, तिमीले घोडा बेचेको भए तिमीले थप पाँचवटा सुन्दर घोडा पाउने रहेनछौ, अब तिमीलाई यी घोडाले सम्पन्न बनाउनेछन्, घोडालाई बेच। बुढाले मानेनन् र बुढालाई गाउँलेका ती कुराले फरक पनि पारेन। बुढाले भने, राम्रो वा नराम्रो के भयो थाहा छैन, तर जे भयो राम्रै भयो। केही समयपछि बुढाले घोडालाई तालिम दिन थाले। घोडालाई तालिम दिने क्रममा बुढाले आफ्नो छोरालाई तालिम दिन लगाए। तालिम दिँदै गर्दा घोडाले छोरालाई नराम्रोसँग लडायो। घोडाले लडाएपछि छोराको हातखुट्टा भाँचियो। त्यो देखेर गाउँलेले भने, तिमीले घोडा बेचेको भए तिम्रो छोरालाई केही हुने थिएन, तिमीले घोडा नबेचेर ठुलो गल्ती गर्यौ। बुढाले भने, यो सब राम्रो वा नराम्रो के भयो थाहा छैन, तर जे भयो राम्रैका लागि भयो। केही समयपछि जनआन्दोलन सुरु भयो। जनआन्दोलनको लागि सबै युवा सेनामा जानुपर्ने भयो। बुढाको छोरा दुर्घटनामा परेको हुँदा ऊ जानु परेन, तर जसका सन्तान युवा छन् उनका सन्तानहरू सेनामा जानुपर्ने भयो। यो सब भइसकेपछि बुढा भएका धेरै गाउँलेहरू उक्त बुढाकोमा जम्मा भए अनि बुढाकोमा आएर रुन थाले अनि भन्न थाले, बुढा तिमी साह्रै भाग्यमानी हौ, तिमीले परिस्थितिसँग राम्रोसँग लड्न जानेका छौ। हामी त बुढा भयौँ, हाम्रा सन्तान जति सबै सेनामा गए, तिम्रो बुढेसकालको सहारा तिम्रो छोरा तिमीसँगै बस्ने भए। यी सब कुरा सुनेपछि र गाउँले उनकोमा आएर रुन थालेपछि बुढाले भने, तिमीहरू हरेक परिस्थितिमा नकारात्मकता जोड्दछौ, तर म हरेक परिस्थितिलाई सकारात्मक तरिकाले हेर्ने गर्दछु। तिमीहरू पनि हरेक परिस्थितिलाई आफूले हेर्ने दृष्टिकोण बदल्यौ भने कहिल्यै दुखी हुने छैनौ भनेर सम्झाए। तसर्थ यो कथाले के कुरालाई जोड दिन्छ भने नकारात्मकता भनेको दिमागमा हुन्छ, नकारात्मकता कहिल्यै पनि स्थितिमा हुँदैन।
तपाई यदि लक्ष्यमा, उद्देश्यमा जुनुनका साथ अघि बढ्नु भएको छ भने नकारात्मकता तपाईको पिछा गर्ने छैन। नकारात्मक बनेर अड्किने समय तपाईसँग न्यून हुनेछ। अब हामी पोइन्टमा कुरा गरौँ। नेगेटिभिटी कुन स्टेपबाट सुरु हुन्छ त? जति बेला पनि हुन सक्छ नेगेटिभिटी। तपाईले परीक्षा दिएपछि असफल हुन्छु कि भन्ने, श्रीमती अर्कैसँग बोल्छिन् कि भन्ने, म काले, होचो, नेप्टे भएकोले मान्छेले हेप्छन् कि भन्ने, यस्ता विचार आउनु नेगेटिभिटीको उदाहरण हो। बुझौँ सकारात्मकले के काम र नकारात्मक विचारले के काम गर्दछ त, यो बारेमा पनि बुझौँ। सकारात्मकले के काम गर्छ? यसले ग्रोथको काम गर्दछ, वृद्धिको काम गर्दछ। नकारात्मकले के काम गर्छ? ग्रोथ ब्लक गर्दछ। सकारात्मकता भयो भने यो सब ह्युमन एन्ड एनिमल। यदि तपाईसँग नकारात्मकता जोडिएको छ भने तपाईले ह्युमनलाई मार्नुहुन्छ, ह्युमनको फिललाई मार्नुहुन्छ, एनिमललाई मार्नुहुन्छ वा मार्ने विचार वा त्यसतर्फको कुनै पनि विचार उत्पन्न हुन्छ। सकारात्मकले के काम गर्छ? सफल असफलले फरक पर्दैन, राम्रो नराम्रोले फरक पर्दैन भन्ने विचार उत्पन्न हुन्छ। तर नकारात्मक विचार छ भने कुनै ठाउँमा तपाई सफल राम्रो हुनुहुँदैछ भने होइन कि हुँदैन कि भन्ने विचार उत्पन्न हुन्छ। नकारात्मकले काम गर्छ, रिस उठाउने काम गर्छ, नमिठो बोली वचन पैदा हुन्छ, जङ्क फुड खान मन लाग्छ, मोबाइल हेरिरहन मन लाग्छ इत्यादि नेगेटिभ विचारहरू तपाईको मनमा तपाईलाई एक्सन गराउनको लागि प्रेरित गर्दछन्। यदि सकारात्मक विचार छ भने मन सदा सदा शान्त हुन्छ। नकारात्मक विचारलाई के के चिजले फरक पार्दछ, त्यसलाई व्यवस्थित गर्नको लागि हामीले ध्यान दिनुपर्ने कुरा भनेका के के हुन्? आउनुहोस् यो बारेमा थोरै बुझौँ। नकारात्मकबाट बाहिर आउन शरीर, दिमाग र वास्तविकता यी तीन चिजमा ध्यान दिनुपर्छ। शरीर, दिमाग दुवैको बराबरीमा सकारात्मक विचार पैदा हुन सक्छ। तपाईले यी टिप्सहरू कतै पनि प्राप्त गर्नुहुने छैन, कुनै पनि पुस्तकमा प्राप्त गर्नुहुने छैन, कुनै पनि भिडियोमा प्राप्त गर्नुहुने छैन र कुनै पनि म्याटेरियलबाट तपाईले यी टिप्स प्राप्त गर्नुहुने छैन। त्यस कारणले गर्दा यो भिडियोका यी टिप्सलाई ध्यान दिएर सुन्नुहोला। तपाईले यी टिप्सलाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईले जीवन परिवर्तन गर्न सक्नुहुन्छ र नेगेटिभिटी आफ्नो दिमाग र आफ्नो मनबाट हटाउन सक्नुहुन्छ। नम्बर 1 छ बडी। यदि तपाईले आफ्नो शरीरमा वाटरको ब्यालेन्स, पानीको व्यवस्थापन गर्नुभयो भने, खानाको व्यवस्थापन गर्नुभयो भने र कसरत गर्नुभयो भने तपाईको बडी, तपाईको शरीर म्यानेज हुन्छ, सन्तुलित हुन्छ। त्यस्तै तपाईले आफ्नो मस्तिष्कलाई सन्तुलित राख्नको लागि तपाईले सकारात्मक पोजिटिभ ज्ञानहरू लिनुपर्छ, मर्निङको समयमा मेडिटेसन गर्नुपर्छ र तपाईले तपाईको शरीरलाई र तपाईको मस्तिष्कलाई जुन चिजले राम्रो गर्दछ त्यस्तो खालको इन्फर्मेसनहरू स्टोर गर्नुपर्दछ। त्यस्तै तपाईले यी सब चिजहरू गर्नुभयो भने, आफ्नो शरीर र आफ्नो मस्तिष्कलाई ब्यालेन्स गर्नुभयो भने अन्त्यमा तपाईले प्र्याक्टिस गर्नुपर्दछ। प्र्याक्टिकल्ली तपाईको जीवनमा आउने जुनसुकै नेगेटिभिटीसँग पनि लड्नको लागि प्र्याक्टिस गर्नुभयो भने तपाईले प्र्याक्टिकल्ली नेगेटिभिटीलाई हटाउनको निम्ति तपाई तत्पर हुनुहुन्छ र त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरा सिक्न सक्नुहुन्छ। र अन्त्यमा छ तपाईसँग एउटा गोल हुनुपर्छ। जीवनको लक्ष्य र उद्देश्य छ भने तपाईले पक्कै पनि त्यो समय जुन नकारात्मक सोचको समय हुन्छ त्यो समय तपाईले आफ्नो लक्ष्य र उद्देश्यमा लगाउन सक्नुहुन्छ। त्यसैले तपाईले जीवनमा एउटा लक्ष्य र उद्देश्य अवश्य लिनुपर्छ। तपाईलाई नेगेटिभिटीबाट दूर गराउन र हाम्रो युट्युब परिवारका साथीहरूको फेसबुकबाट आएको मेसेजको आग्रहमा यो भिडियो तयार गरेका हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो विचार व्यक्त गर्नुहोला। यदि तपाई हाम्रो परिवारको सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।